जनताको चासोमा यहाँलाई स्वागत छ। म विक्रम श्रेष्ठ। भारतको आसाम राज्यमा दुर्गा प्रसाईलाई भारतीय प्रहरीले पक्राउ गर्यो र भारतीय प्रहरीले नेपाल प्रहरीलाई दुर्गा प्रसाई हस्तान्तरण गरे र झापाबाट नेपाल प्रहरीले दुर्गा प्रसाईलाई पक्राउ गरेर आज काठमाडौँ ल्याएको छ। उनलाई काकरभिट्टा ल्याइ पुर्याएर नेपाल प्रवेश गराइएको थियो। प्रसाई नेपाल प्रहरीको हात परिसकेको खबर बिहिबार बेलुकै बाहिर आइसकेको थियो, तर नेपाल प्रहरीले विज्ञप्ति समेत जारी गरेर प्रसाईलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएको खबर झुटो हो भनिरह्यो, तर खबर झुटो थिएन। नेपाल प्रहरीको विज्ञप्ति चाहिँ झुटो साबित भयो। नेपाल भारत बीच सुपर्दगी सन्धि नभएका कारण नेपाल प्रहरीले भारतमा प्रसाईलाई गिरफ्तार गरेको भन्न नमिलेको बताइएको छ। यस्तो अवस्थामा नेपाल प्रहरीले कुनै जवाफ नै नदिएको भए पनि हुन्थ्यो होला, तर पक्राउ परिसकेको विषयलाई झुटो खबर भन्दै झुटो विज्ञप्ति प्रहरीबाट किन जारी गर्न बाध्यता आइपर्यो, त्यो प्रहरी नै जानुन्। चैत 15 गते तिनकुने घटना र त्यसका जनकमान्डर दुर्गा प्रसाई भएका कारण मामिला पेचिलो छ। तर आज म दर्शकहरूलाई त्यस्तो कुराहरूमा लिएर जाँदैछु जुन विषयमा चर्चा गर्न आवश्यक छ। तिनकुने घटनामा दुईजनाको ज्यान गयो। ज्यान गुमाउनेमा एकजना सबिन महर्जन थिए, जसलाई नेपाल प्रहरीले आवश्यक नहुँदा पनि गोली हानेर ढालेको भिडियो फुटेजहरू सार्वजनिक भइसकेको छ। ज्यान गुमाउने अर्का व्यक्ति एभिन्युज टेलिभिजनका पत्रकार सुरेश रजक थिए, जसको ज्यान तिनकुनेको आगो लगाइएको घरभित्र भएको थियो। यो बाहेक आगजनी, लुटपाट र तोडफोड पनि भएका छन्। यो सबै धनजनको क्षतिमा एकमात्रै दोषी आयोजक र प्रदर्शनकारी हुन्। सरकार पक्षको यसमा कुनै पनि दोष छैन भन्ने दावी राज्य पक्षको छ। दोष कसको छ कसको छैन भन्ने विषयको छिनोफानो अदालतले अवश्य गर्ला। चैत्र 15मा आयोजित सभा आयोजक संयुक्त जनआन्दोलन समिति र दुर्गा प्रसाई संयोजक रहेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियान थियो। जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई सरकारले घरमै नजरबन्दमा राखिसकेको छ अनि प्रसाई पनि अहिले प्रहरी नियन्त्रणमा आइसकेका छन्। तिनकुने घटनामा सरकारले रविन्द्र मिश्र, धवल शमशेर राणा र अहिले दुर्गा प्रसाई समेत गरेर 12 जनालाई राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा मुद्दा चलाउन म्याद थप गरिसकेको छ। तिनकुने घटना हर प्रकारले गलत थियो, त्यहाँ अपूरणीय क्षति पनि भयो। यति हुँदा हुँदै पनि त्यस्ता केही अहम विषय पनि छन् जसको चर्चा गरिएन र एकतर्फी रूपमा आन्दोलनरत पक्षलाई मात्रै अपराधी भनेर सरकारले झैँ दोषी करार गरियो भने मामिला असन्तुलित हुन जान सक्छ। घटना लगत्तै गृह मन्त्रालयले तिनकुने घटनामा 4000 मानिसहरू जम्मा भएको औपचारिक सूचना जारी गरेको थियो। ती 4000 मान्छेलाई नियन्त्रणमा लिने नाममा प्रहरीले कति बल प्रयोग गर्यो त? प्रहरीले गरेको अन्धाधुन्द टियर ग्यास र गोली प्रहारको हिसाब हेर्ने हो भने सरकार राजावादीहरूलाई सोतर पार्ने नियोजित योजनामा रहेको प्रमाणित हुन्छ। 4000 मान्छे नियन्त्रणमा लिने नाममा 746वटा त टियर ग्यास नै प्रहार गरिएछ, अर्थात् 5000 प्रदर्शनकारीको भागमा एउटा टियर ग्यास पर्ने गरी। बुझ्नुपर्ने कुरा के छ भने एउटा टियर ग्यासले सयौं मान्छेलाई तितरबितर पार्ने सामर्थ्य राख्छ। अझै रोचक के छ भने त्यसरी प्रहार गरिएका टियर ग्यासहरू म्याद गुज्रेका पनि थिए। म्याद गुज्रेका टियर ग्यासलाई रासायनिक हतियारको रूपमा बुझ्ने गरिन्छ। जसरी बिहिबार प्रसाईलाई नियन्त्रणमा लिएको खबर झुटो हो भनेर नेपाल प्रहरीले भन्यो, त्यसै गरी प्रहरीका आइजिपीले म्याद गुज्रेका टियर ग्यास प्रयोग नगरिएको भनेर झुटो बोलेका थिए। घटनामा 60वटा गोली प्रहार भए, ती सबै मान्छे ताकेर गरिएका थिए, जसमध्ये 40वटा प्रहारमा प्रहरीको निशाना चुक्यो, 20 जनालाई मात्रै लाग्यो। त्यसमध्येका एक सबिन महर्जनको मृत्यु भयो, बाँकी 19 जना घाइते भए। यसरी घाइते हुनेमा धेरै चाहिँ आन्दोलनसँग असम्बन्धित थिए। 192वटा ब्ल्याङ्क फायर गरियो। राजावादीहरूलाई जसरी पनि दबाउनुपर्छ, यिनीहरूलाई बाँकी राख्नै हुँदैन भन्ने सरकारको नियोजित उद्देश्य थियो भन्ने कुराको प्रमाण मैले अहिले भनेको तथ्याङ्कले दिन्छ। तिनकुने घटनामा सरकारले एकपछि अर्को झुट बोल्यो। राष्ट्रिय गान बज्दै गर्दा टियर ग्यास प्रहार गरेको होइन भन्यो, जुन झुटो थियो। किनकि घरको माथिबाट हेर्ने, रिपोर्टिङ गर्ने एकजना पत्रकार त स्वयं मै थिएँ, मेरै आँखाले देखेको छ। टियर ग्यास हानिएको होइन भन्यो घरको छत माथिबाट प्रहरीले, त्यो पनि झुट नै थियो। अनि सबिन महर्जनलाई गोली लागेको दृश्य पनि झुटो हो भन्ने कुरा अप्रत्यक्ष रूपमा भनियो, त्यो पनि झुटो थियो। प्रहरीको दाबी अनुसार गोली लागेर ढलेका व्यक्ति घाइते मात्रै भएका हुन्, उनको वीर अस्पतालमा उपचार हुँदैछ भन्ने थियो। तर पछि त्यो असत्य प्रमाणित भयो। सबिनलाई गोली लागेको दृश्य हेर्दा त्यहाँ गोली चलाइरहनु पर्ने अवस्था पनि थिएन भन्ने देखिन्छ। यो विवरणबाट हामी निरपेक्ष रूपमा तिनकुने घटनामा प्रदर्शनकारीको मात्रै गल्ती थियो, सरकारको कुनै कमजोरी थिएन भन्न सक्दैनौँ। यदि कुनै आन्दोलन हिंसात्मक ढङ्गबाट अघि बढ्छ अनि त्यहाँ कुनै धनजनको क्षति हुन्छ भने त्यसको सम्पूर्ण जिम्मेवारी आन्दोलन गर्ने पक्षकै हुन्छ भन्ने मान्यता राख्ने हो भने माओवादी जनयुद्धमा मारिएका 17,000को सबै जिम्मेवारी माओवादीले लिनुपर्ने हुन्छ अनि सबै धनजनको क्षतिको जिम्मेवार प्रचण्ड हुन् भनेर उनलाई नै अपराधी मान्नुपर्ने हुन्छ। हामीले बुझेसम्म न्यायको विधान यस्तो हुँदैन। कुनै पनि घटनाको अनुसन्धान गरेपछि कसको कति कमजोरी भयो भनेर केलाउनुपर्छ, यो हिसाबले तिनकुने घटना पनि केलाउनुपर्छ भनेर मानिसहरूले भन्दै आएका छन्। राप्रपाले त न्यायिक छानबिन होस् भनेर माग नै गरेको छ, तर केपी ओली सरकार न्यायिक छानबिन समिति गठन गर्न तयार छैन। सम्भवतः यस्तो छानबिन गर्दा सरकारको गल्ती जनताले थाहा पाउँछन् भनेर सरकार यसमा सहमत हुन नसकेको प्रष्टै बुझिन्छ। अब दुर्गा प्रसाईमाथि लगाइएका दुई अपराधको चर्चा गरौँ। सबैभन्दा गम्भीर अपराध हो राज्य विरुद्धको कसुर, अनि अर्को सङ्गठित अपराध पनि कडा प्रकृतिकै हो। मुलुकी अपराध संहिता 2074 को दफा 49 मा राज्य विरुद्धको कसुर सम्बन्धी व्यवस्था छ, जसमा भनिएको छ कसैले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक वा प्रादेशिक अखण्डता वा राष्ट्रिय एकतामा खलल पार्ने नियतले मानिस, हात हतियार र खरखजना जम्मा गर्न, हात हतियार सहित सैनिक वा अर्धसैनिक सङ्गठन निर्माण गर्न वा त्यस्तो कार्य गर्ने उद्योग गर्नु हुँदैन। के काम गर्यो भने राज्य विरुद्धका कसुर हुन्छ भनेर बुझ्न दफा 49 पर्याप्त छ। यो दफामा लेखिएको काम गर्नेलाई यो कानुन लाग्छ। अब यो कानुन तिनकुने घटनामा उल्लङ्घन भयो कि भएन त? पहिलो कुरा, तिनकुने घटना देशको स्वतन्त्रता विरोधी थिएन, यो व्यवस्था विरोधी थियो। तिनकुने घटना सार्वभौम सत्ता विरुद्धको थिएन, सरकार विरुद्धको थियो। त्यो घटना देश टुक्रा पार्ने पनि थिएन अनि त्यहाँ राष्ट्रिय एकतामै भाँजो हाल्ने पनि थिएन। आयोजकले पहिले नै सभाको कारण खुलाएको थियो, जसमा राज संस्थाको पुनर्बहाली, हिन्दुत्व र भ्रष्टाचार विरुद्ध भनेका थिए। नेपालको संविधानले कुनै पनि नागरिकलाई म राजावादी हुँ भन्ने अधिकार दिन्छ अनि नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्न पनि दिन्छ। यो अर्थमा तिनकुनेमा सभा आयोजना गर्नेले राज्य विरुद्धका कसुर गरेका हुन् भन्ने दाबी प्रमाणित हुने जस्तो देखिन्न। यो हाम्रो सामान्य बुझाइ मात्रै हो। अदालतमा प्रवेश गरिसकेको विषयमा यहाँ हामीले फैसला सुनाएका पनि होइनौँ। दर्शकहरूले पनि यसलाई यही प्रकारले बुझिदिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ। राजावादीहरूको आन्दोलनका जनकमान्डर पक्राउपछि सरकारले ठुलो माछा समाएको अनुभूति गरेको छ। सरकारको आँखाबाट हेर्ने हो भने यो ठुलै माछा पनि हो, तर सरकारी दाबी अदालतमा बलियो ढङ्गले स्थापित हुन सकेन भने प्रसाई सामान्य ढङ्गबाट रिहा हुन सक्छन्। राज्य विरुद्धको कसुर र सङ्गठित अपराध पुष्टि गर्न ठोस आधार प्रमाण चाहिन्छ। हामीले देख्दासम्म प्रसाईले हिंसात्मक नबन्नुहोस् भनेर आह्वान गरेको पनि देखिन्छ अनि प्रहरीको घेरा तोड्दै गाडी हुइक्याएर हिँडेको पनि देखिन्छ। प्रहरीको घेरा तोडेर हिँडेको दृश्य देखाएर यसले राज्य विरुद्धको कसुर गरेको हो भनिदिँदा अदालतले पत्याउला कि नपत्याउला, त्यो पनि विचारणीय कुरा छ। अब तिनकुने घटनाको पृष्ठभूमि भन्छु। मानिसहरू किन यति निराश र आक्रोशित छन् भन्ने कुरा गर्छु। अहिले नेपालमा प्रमुख दुई दलको शासन छ। संसदीय व्यवस्थामा प्रतिपक्षविहीन सरकार बनाउने जतिको अनैतिक अर्को कुरा हुनै सक्दैन। तर सत्ता लिप्सामा परेका नेताहरूले यो काम गरे। यहाँ नैतिकताको कुरा गर्नु पनि बेकार छ, किनभने आफ्नो फाइदाका लागि जनतालाई मार्न पनि पछि नपर्नेहरूबाट नैतिकताको के आशा गर्नु? खासमा अहिले राजावादी मात्रै होइन, यो देशका 3 करोड जनता कोही पनि गान्धीवादी हुन सकेका छैनन्। सबैको मनमा यति धेरै आक्रोश छ कि उनीहरू कुनै पनि बेला राजावादी बन्न सक्छन्। दुई ठूला दल मिलेर देशमा व्यवस्थित ढङ्गबाट लुटतन्त्र मचाएका छन्। यिनीहरूको शासन राणाहरूको भन्दा पनि खराब भइरहेको छ। यहाँ नेताहरूले आफ्ना मान्छेलाई मालामाल गरिदिएका छन्, नियमनकारी निकायका पदहरू बिक्री गरेका छन्, न्याय क्षेत्रमा दलका मान्छे पठाएर न्यायको पनि घाँटी निमोठ्ने काम गरिरहेका छन्। गृहमन्त्री रमेश लेखकले आफ्ना भतिजा बिन्देश्वर लेखकलाई हङकङको महावाणिज्य दूत बनाए। त्यसअघि त्यो पदमा माधव कुमार नेपालले आफ्ना भाइ विनोद नेपाललाई राखेका थिए। एमालेका सांसद सूर्य थापाले आफ्ना भाइ चन्द्रबहादुर थापा छेत्रीलाई राष्ट्रिय बीमा बोर्डको अध्यक्ष बनाए। शेरबहादुर देउवाले आफ्नी पत्नी आरजु राणालाई परराष्ट्र मन्त्री नै बनाए। केपी ओलीले आफ्ना कार्यकर्ता रविन्द्र अधिकारीको पत्नी विद्या भट्टराईलाई शिक्षा मन्त्री बनाए। दिवंगत नेता सुभाष चन्द्र नेम्वाङका पुत्रलाई सांसद बनाइयो। राम्रो काम गर्ने कुलमान घिसिङलाई कारवाही गरेर हितेन्द्र देव साक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाइयो। खराब चरित्रका दीपक खड्कालाई ऊर्जा मन्त्री बनाइयो। उनले 22 अर्ब विद्युत बक्यौदा असुल नगर्ने धन्दा चलाइरहेका छन्। अर्को विवादित छविका दामोदर भण्डारीलाई उद्योग मन्त्री बनाइएको छ। यिनले सिमेन्ट, रड र खाना पकाउने ग्यासको मूल्य बढाए। सुपारी मरिचको आयात कोटा खारेज गरेर तस्करीको लाइन मिलाए। अहिले मदिरा, चुरोट र गुटखाको लाइसेन्स खोल्ने तयारी गरेका छन्। यो सबैका कमिसनको खेल छ भन्ने कुरा जगजाहेर छ नि, छैन र? कुनै बेलाका सुकुम्बासी अर्थमन्त्री विष्णु पौडेल अहिले अर्बौं सम्पत्तिका मालिक छन्। उनले नेप्से मासेर व्यापारीहरूलाई नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने तयारी गरिरहेका छन्। धितोपत्र बोर्डमा बिचौलिएका एजेन्ट सन्तोष नारायण श्रेष्ठलाई नियुक्ति दिएका छन्। यदि केपी ओलीको सरकारका मन्त्रीदेखि स्वयं प्रधानमन्त्रीको दिनचर्या हेर्ने हो भने यिनीहरूको देशमा लुटतन्त्र, कुशासन र अपराध बाहेक अर्को केही काम गरिरहेका छन्, भइरहेको छ र? तर पनि प्रधानमन्त्री केपी ओली दिनहुँ घन्टौँ भाषण गर्छन्, विकास र सुशासनका लागि सरकार गठन भएको हावादारी कुरा गर्छन्, मरिचको रुख र केरा पालनबारे प्रवचन दिन्छन्। सरकार आफ्नो छ, हैकम यिनीहरूकै छ, तर सडकमा आफ्नो कार्यकर्ता उतारेर तमासा गर्छन्। आखिर यस्तो तमासा के का लागि? सरकार पनि चलाउने, सडकमा कार्यकर्ता उतारेर तमासा पनि देखाउन मिल्छ? वास्तवमा मिल्दैन। यो सबै अपराध, हरकत र गुण्डाराज देख्ने, बुझ्ने र भोग्नेहरू यहाँ जो कोही पनि सडकमा उत्रिने अवस्था छ। यही कुशासनको जगमा तिनकुने घटना भएको थियो। सही अर्थमा भन्ने हो भने सरकार असल हुन्थ्यो भने कोही पनि सडकमा आउँदैन थिए, उत्रदैन थिए। सरकारले चलाएको कुशासन र गुण्डाराजका कारण जनता हिंस्रक भइरहेका छन्। यो तथ्यमा आँखा चिम्लिने अनि दुर्गा प्रसाईहरूलाई मात्रै अपराधी ठान्ने हो भने त्यो गलत हुन्छ। देशमा नाङ्गो नाच काङ्ग्रेस एमाले चलाएका छन्। यो गुण्डाराज, कुशासन, नाङ्गो नाचको विरोध गर्नेहरूलाई मात्रै अपराधी करार गरियो भने सम्झिनुपर्छ, अर्को आँधी बेहेरी त नजिक छ।